नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। आमेन। सम्पूर्णमा ख्रीष्टीय अभिवादन, जय मसीह। र साथै स्वागत छ तपाईँहरू सम्पूर्णलाई आजको आराधना सेवा सङ्गतिमा। हुन्छ, हामी आजको सेवा सङ्गतिलाई अगाडि बढाउनेछौँ। समर्पणको प्रार्थना गरेर आजको सङ्गतिलाई प्रभुको हातमा सुम्पेर हामी सङ्गतिलाई अगाडि बढाउनेछौँ। हामी सबैजना मिलिकन प्रार्थना गर्नेछौँ। प्यारो प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको सुन्दर दिन, यो सुन्दर समयको निम्ति र आजको यो सेवाको निम्ति तपाईँलाई हाम्रो हृदयदेखि धन्यवाद छ प्रभु, कि तपाईँले आज हामीलाई फेरि यो नयाँ दिन दिनुभयो र तपाईँको नाउँमा हामीलाई यस ठाउँमा भेला गर्नुभएको छ, तपाईँको महिमाको निम्ति, तपाईँको आराधनाको निम्ति। र जतिजना हामी यस ठाउँमा अहिले भेला भएका छौँ, हामी प्रत्येकको साथमा तपाईँ रहिदिनुहोस्। तपाईँको उपस्थितिमा रहेर प्रभु हामी तपाईँको नाउँमा रमाउन सकौँ। तपाईँले हामीलाई सहायता गरिदिनुहोस्। पवित्र आत्माद्वारा तपाईँले हामीलाई चलाउनु भएको होस् भनी प्रार्थना गर्दछौँ। सुरुदेखि अन्तिमसम्म तपाईँको उपस्थिति हामी यहाँ महसुस गर्न सकौँ, थाहा गर्न सकौँ। तपाईँको उपस्थितिमै हामी प्रभु तपाईँको आराधना गर्न सकौँ भनी बिन्ती प्रार्थना हामी तपाईँमा जाहेर गर्दछौँ प्रभु। जतिजना तपाईँका जनहरू आउँदै हुनुहुन्छ बाटोमा, उहाँहरूलाई तपाईँले सुरक्षित साथ सङ्गतिसम्म डोराएर ल्याउनु भएको होस् र सङ्गतिलाई सुरुदेखि अन्तिमसम्म तपाईँले सहायता गरिदिनुहोस्। हामी गीत भजनहरू गाउनेछौँ, हाम्रा गलाहरू तपाईँले खोलिदिनुहोस्, बाजाहरू बजाउन किती हातहरूलाई तपाईँले सहायता गरिदिनु भएको होस् र साथै तपाईँको जीवित वचनहरू हामी सुन्नेछौँ। त्यो वचनमा पनि प्रभु तपाईँले अहिलेदेखि नै हामीलाई सुन्नको निम्ति तयारी बनाउनु भएको होस्। जुन तपाईँको छोरीले वचन ल्याउनु भएको छ, त्यो वचन प्रचार गर्नलाई तपाईँको छोरीलाई पनि तपाईँले तयारी बनाउनु भएको छ भने बिन्ती प्रार्थना तपाईँमा राख्दै आजको सङ्गतिलाई तपाईँको हातमा समर्पण गर्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाउँमा। हुन्छ, आउनुहोस्, हामी यो समय केही भजन गीतहरू गाउनेछौँ। यो समय हामी कोरस नम्बर 31 गाउनेछौँ र जाउँ है सियोनसम्म। हामी सबैजना ताली बजाउँदै प्रभुको महिमा यस समय गर्नेछौँ। हुन्छ, परमेश्वरको महिमा भएको छ यस गीतद्वारा। हुन्छ, हामी यो समय प्रेरितहरूको विश्वासको सारलाई एकसाथ वाचन गर्नेछौँ। तपाईँहरूलाई आउँदैन भने तपाईँले भजन किताबको अन्तिममा हेर्न सक्नुहुनेछ। भजन किताबमा दिएको छ। हामी एकसाथ एकले अर्कालाई कुर्दै पर्खदै हामी प्रेरितहरूको विश्वासको सारलाई एकसाथ वाचन गर्नेछौँ। आउनुहोस्, हामी सुरु गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हुन्छ, परमेश्वरको महिमा भएको छ। हुन्छ, आउनुहोस्, हामी फेरि केही अरू भजन गीतहरू गाउनेछौँ। तपाईँले मसँग पल्टाउन सक्नुहुन्छ। भजन नम्बर 76, 76।
द्वारा पनि प्रभुको महिमा भएको छ। आमेन। हुन्छ, हामी यसै गरी अर्को एउटा भजन गीत पनि गाउनेछौँ। तपाईँले पल्टाउन सक्नुहुन्छ 633 नम्बरको भजन गीत।
बेथलेहेम गाउँमा, दाउदको सहरमा, बेथलेहेम गाउँमा, दाउदको सहरमा, जन्मे मुक्तिदाता तिम्रो हाम्रो लागि, जन्मे मुक्तिदाता तिम्रो हाम्रो लागि,
हुन्छ, परमेश्वरको महिमा भएको होस् यस गीतद्वारा। साँच्चै नै क्रिसमस नजिकै छ। हामीले गएको हप्ता पनि क्रिसमसको गीत गाएका थियौँ। हामी क्रिसमसको निम्ति उत्साहित छौँ। आमेन। हुन्छ, हामी यस समय गीतहरूलाई राख्नेछौँ। हामी धन्यवादको समयमा आएका छौँ। हामी प्रभुलाई धन्यवाद दिनेछौँ कि उहाँले हाम्रो जीवनमा गर्नुभएका सबै उपकारहरूको निम्ति, उहाँले हाम्रो जीवनमा गर्नुभएका अचम्मका कामहरूको निम्ति, प्रेमहरूको निम्ति सम्झेर हामी यो समय उहाँलाई धन्यवाद दिनेछौँ। यो समय धन्यवादको समय, बाँकी समय म याहुलाई दिनेछु, उहाँले बाँकी समय लिड गर्नुहुनेछ।
हुन्छ, पछि चुनाव सबैजनालाई जय मसीह। हामी आफ्नो ठाउँमा खडा हुनेछौँ र परमेश्वरलाई आदरका साथ महिमा दिनेछौँ। हामी छोटो समय उहाँको सामुन्ने हाम्रो शिरलाई झुकाउनेछौँ र उहाँले दिनुभएका आशिष अनुग्रह र हामीलाई दिनुभएको जीवनको लागि हामी सधैँभरि नै धन्यवादी छौँ र हामी छोटो समय परमेश्वरलाई महिमा दिनेछौँ। हामी त्योभन्दा पहिला म केही वचनको खण्डलाई पाठ गर्नेछु। यहाँहरूको सामुन्ने भजन सङ्ग्रह 89को 1देखि 5 पदसम्म पाठ गर्नेछु। यहाँले यसरी यहाँ यसरी लेखिन्छ, यहाँले सुन्न सक्नुहुनेछ। यहाँहरूले तपाईँको बाइबल छ भने पल्टाउन पनि सक्नुहुनेछ। म परमप्रभुको महान कृपाको प्रशंसा सधैँको निम्ति गाउनेछु। सबै पुस्तासम्म म तपाईँको विश्वस्तता मेरै मुखले जनाउनेछ। तपाईँको कृपा सदाको निम्ति दृढ रहिरहनेछ र स्वर्गमा नै तपाईँले आफ्नो विश्वस्तता स्थिर गर्नुभयो भनी घोषणा गर्नेछु। तपाईँले भन्नुभयो, मैले मेरो चुनेकोसँग करार बाँधेको छु, मेरो दास दाऊदसित मैले शपथ खाएको छु, म तेरा सन्तानलाई सदाको निम्ति स्थापित गर्नेछु र तेरो सिंहासन सारा पुस्तासम्म स्थित बनाउनेछु। हे परमप्रभु, पवित्र जनको सभामा स्वर्गले तपाईँका आश्चर्य कर्मको र तपाईँका विश्वस्तताको समेत प्रशंसा गर्दछ। आमेन। साँच्चै आज ख्रीष्टले हामीसँग करार बाँध्नु भएको छ कि उहाँको हाम्रो अन्तिम साससम्म ख्रीष्टको पछि रहिरहनलाई र उहाँको महिमा गाइरहनलाई र ख्रीष्टसँगै सधैँभरि रहिरहनलाई हामीलाई यो वचन दिनुभएको छ। र साथै ख्रीष्ट हामीसँग सदाभरि हुनुहुन्छ। हामी जहाँ जान्छौँ, जे गर्छौँ कि ख्रीष्टको महिमा गर्छौँ र हाम्रो साथमा ख्रीष्ट चाहिँ सधैँभरिको लागि आउनुभएको छ। आमेन। हामी केही कोरसहरूलाई हामी गाउनेछौँ र परमेश्वरको सामुन्ने हामी जानेछौँ र केही हामी छोटो आराधना परमेश्वरलाई दिनेछौँ। यहाँले भजनको यो एपमा चाहिँ हेर्न सक्नुहुन्छ। अन्य भजन भने हाम्रो 19 नम्बरको छ, तपाईँको आनन्द मेरो बल, तपाईँको आनन्द मेरो सामर्थ्य र उसो तपाईँको उपस्थितिमा आनन्द छ आनन्द। हामी यसलाई गाउँछौँ, रमाउँछौँ र यसलाई महिमा गर्छौँ। हामी यो भजनलाई हामी सँगसँगै गाउनेछौँ। तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य, तपाईँको आनन्द मेरो बल साँच्चै हामी सदाभरि तपाईँको नामको प्रशंसा गर्दछौँ। परम तपाईँको महिमा सदाभरि गर्दछौँ। आज केवल आनन्दको साथ तपाईँलाई माग्छौँ परमप्रभु। साँच्चै हाम्रो सामर्थ्य, हाम्रो शक्ति, बल केवल तपाईँ मात्र हुनुहुन्छ। हामी तपाईँको नामको प्रशंसा गर्दछौँ परमप्रभु। तपाईँलाई धन्यको भन्दछौँ येशू। साँच्चै तपाईँ हाम्रो राजाहरूको राजा, प्रभुहरूको प्रभु हुनुहुन्छ परमप्रभु। पिता, तपाईँको आराधना गर्दछौँ। मेरो जीवन तपाईँलाई अर्पण गर्दछु। म साँच्चै तपाईँलाई प्रेम गर्छु कि तपाईँले मलाई प्रेम गर्नुभएको छ। येशू, तपाईँको आराधना गर्दछु परमप्रभु। पवित्र आत्मा, तपाईँको आराधना गर्दछु येशू। आज हामी यस ठाउँमा मात्र नभएर परमप्रभु विश्वका हरेक ठाउँहरूबाट तपाईँलाई उत्साह गरेका छन्। यो सारा सृष्टिले आफ्नो लय अनि आफ्नै भाषाबाट परमप्रभु तपाईँलाई महिमा दिएका छन्। आज हामीले यो मौका, यो अवसर दिनुभएको धन्यवाद भन्छौँ परमप्रभु। पिता, आराधना गर्छु, मेरो जीवन अर्पण गर्छु, म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई प्रेम गर्छु। येशू, आराधना गर्छु, मेरो जीवन अर्पण गर्छु, म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई प्रेम गर्छु। आराधना गर्छु, मेरो जीवन अर्पण गर्छु, म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई प्रेम गर्छु। साँच्चै परमप्रभु, हामी तपाईँलाई प्रेम गर्दछौँ कि तपाईँको ख्रीष्टको कारण आज हामी यस ठाउँमा छौँ परमप्रभु। म तपाईँलाई धन्यवाद भन्दछु येशू। तपाईँले दिनुभएको अनादिक आशिषको लागि धन्यवाद। म सिद्धले जीवन दिनुभयो धन्यवाद परमप्रभु। म त अनन्त जीवनको बाटोमा हामीलाई सिकाउनु भएको लागि धन्यवाद येशू। साँच्चै आज तपाईँको रगतले हामीलाई धुनुभएको छ येशू। हामी शुद्ध र पवित्र पार्नु भएको छ। साँच्चै आज मेरो साटोमा ख्रीष्ट तपाईँ आइदिनु भएको लागि धन्यवाद भन्दछु। मैले भोग्नु पर्ने कष्ट दुःखलाई तपाईँ ख्रीष्टले सहिदिनु भयो येशू। तपाईँलाई धन्यवाद भन्दछु। आज मेरो सिन्दुरे रङका पापहरूलाई हिउँभन्दा सेतो पार्नु भएको छ। तपाईँलाई धन्य भन्दछु परमप्रभु। रगतले मलाई धोन्छ, रगतले जीवन दिन्छ, रगतले मेरो साटोमा।
रगतले मलाई धुन्छ, रगतले जीवन दिन्छ, रगतले मेरो साथमा उद्धारको बलिदान मलाई धुन्छ। हिउँभन्दा सेतो पारेर पारेर मेरा येशू प्रभुको महिमा। साँच्चै परमप्रभु, तपाईँलाई धन्यको भन्दछौँ येशू। तपाईँको चरणमा हामी आएका छौँ, तपाईँको उपस्थितिको थाहा गरेको छौँ येशू। धन्यवाद तपाईँले सबै कुराको लागि येशू। म शुद्ध दृष्टि चलोस् प्रभु, सत्य आत्मा पुनर्जीवित पार्नु। म शुद्ध दृष्टि चलोस् प्रभु, सत्य आत्मा पुनर्जीवित पार्नु। तपाईँको सामनेबाट धन्यवाद पवित्र आत्माबाट घर जानु। तपाईँको मलाई फेरि दिनुभयो, सत्य आत्मा पुनर्जीवित पार्नु, सत्य आत्मा पुनर्जीवित पार्नु। धन्यवाद परमप्रभु सबै कुराको लागि। हामी तपाईँको आराधना गरेका छौँ। तपाईँ साँच्चै महिमित हुनुभएको छ, तपाईँ खुसी हुनुभएको छ भन्ने विश्वास गर्दछौँ। तपाईँको जिउँदो उपस्थितिलाई धन्यवाद परमप्रभु। हामी यति बेला एउटै मन भएर प्रभु, एउटै चित्त भएर तपाईँको नाम उचालेका छौँ। तपाईँले साँच्चै देख्नु भएको छ र तपाईँ प्रसन्न हुनुभएको छ भन्ने विश्वास गर्दछौँ। हामी जानी नजानी चढाएका धन्यवादका भेटहरू, आराधनाका बलिहरू प्रभु तपाईँले स्वीकार्नु भएको छ भन्ने विश्वास गर्दछौँ। धन्यवाद सबै कुराको लागि यो छोटो आराधना तपाईँको हातमा राख्दछौँ। यो छोटो आराधना तपाईँलाई चढाउँदछौँ पुत्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी सबैजना ठाउँमा बसिन्छ।
हुन्छ, धन्यवाद छ यहाँहरूलाई हामीलाई आराधनामा सहायता गरिदिनु भएको निम्ति। हुन्छ, हामी समय स्वागतको भागमा आएका छौँ। हामी एकअर्कालाई स्वागत गर्नेछौँ। त्योभन्दा प्रथम हामी आज हाम्रो बिचमा नयाँ भाइ हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्नेछौँ। भाइले आफ्नो नाउँ अनि कहाँ बस्नुहुन्छ त्यो भनिदिनु भयो भने हामी हाम्रो प्रार्थनामा भाइलाई निरन्तर सम्झनेछौँ।
जय मसीह। मेरो नाम मिलन तामाङ। म चाहिँ अहिले यता हरियाली फ्लाइमा बस्दैछु। नेपालमा चाहिँ म काठमाडौँको मिलाप चर्चबाट।
धन्यवाद। हुन्छ, फेरि जय मसीह छ भाइलाई स्वागत। हामी हाम्रो नेपाली फेलोसिपमा भाइलाई धेरै धेरै स्वागत छ। हुन्छ, हामी सबैजनाले एकअर्कालाई ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, परमेश्वरको महिमा भएको होस्। यो समय हामीलाई दिनुभएको निम्ति अनि नयाँ विश्वासीहरू हाम्रो बिचमा प्रभुले थपिँदै हुनुहुन्छ, त्यसको निम्ति प्रभुलाई धेरै धन्यवाद भएको होस्। हुन्छ, हामी यो समय भेटीको भागमा आएका छौँ। हामीले प्रभुको निम्ति छुट्याएर राखिएका भेटीहरू यो समय हामी प्रभुको निम्ति दिनेछौँ। हामी भजन नम्बर 304 पाउनेछौँ र साथै हामी भेटी पाउनेछौँ। हुन्छ, धन्यवाद छ यहाँहरूलाई भेटीको भागमा अगुवाई गरिदिनु भएको निम्ति। हुन्छ, हामी यो समय गीत भजनहरूलाई यतिकैमा राख्दै सूचनाको भागमा हामी जानेछौँ। केही सूचनाहरू हामी सुन्नेछौँ। हाम्रो आराधना सेवा सङ्गति ठिक आइतबार 2 बजे भइ नै रहेको छ र आउने हप्ता पनि हाम्रो आराधना सेवा सङ्गति ठिक 2 बजे यसै ठाउँमा हुने नै छ। तपाईँहरू सबैजना ठिक समयमा भेला भइदिनुहोला ताकि हामी ठिक समयमा हाम्रो आराधना सेवा सङ्गति सुरु गर्न सक्नेछौँ। हाम्रो आउँदो हप्ताको सञ्चालक हाम्रो रूपेश दाई हुनुहुन्छ भने वचन देवेन्द्रले ल्याउनुहुनेछ। साथै हाम्रो बिहिबार प्रार्थना सङ्गति साँझ 6 बजे 6:30 बजे भइ नै रहेको छ र आउने हप्ता पनि बिहिबार प्रार्थना सङ्गति ठिक 6:30 बजे साँझ हुने नै छ। तपाईँहरू जतिजना भ्याउनुहुनेछ बिहिबार प्रार्थना सङ्गति यसै ठाउँमा हामी गर्नेछौँ। तपाईँहरू उपस्थित भइदिनुहोला। हामीले गएको हप्तामा हाम्रो ननिटनको निम्ति प्रार्थना गरेका थियौँ कि हामी 15 तारिक ननिटनमा जानेछौँ भनेर हामीले सूचना दिएका थियौँ, प्रार्थना गरेका थियौँ। अनि प्रभुले हाम्रो प्रार्थना सुन्नुभएको छ र अनि गएको दिन हिजो हामी ननिटन गएका थियौँ हामी कतिजना। अनि प्रभुले साँच्चै नै हामीलाई अति नै सोचेको भन्दा पनि बढी आशिष दिनुभएको छ। अनि हामी आशिषित भएर ननिटनबाट हिजो फर्केका छौँ र जुन हाम्रो प्रार्थना थियो कि आउने दिनहरूमा हामी ननिटनमा हाम्रो नेपाली सङ्गति सुरु गर्न सकौँ भनेर हामीले प्रार्थना गरिरहेका थियौँ निरन्तर। अनि त्यसको एउटा सानो रिजल्ट हिजो हामीले पाएका छौँ कि हामी ननिटनमा पनि हाम्रो नेपाली सङ्गति सुरु गर्न सक्नेछौँ आउने दिनमा भन्ने रिजल्ट हामीले पाएका छौँ। त्यहाँ हामीले त्यहीँ बस्नुहुने अरू विश्वासीजनहरूसँग पनि हाम्रो भेटघाट भयो। उहाँहरू पनि एकदमै खुसी हुनुहुन्थ्यो, हामीलाई एकदमै खुसी साथ उहाँहरूले स्वागत गर्नुभयो। अनि हामी त्यहाँनिर हामीले लामो समय ननिटनमा बितायौँ, मण्डली भ्रमण गऱ्यौँ, साथै प्रार्थना पनि हामीले त्यहाँनिर गरेर आयौँ। हामी एकदमै आशिषित छौँ। आमेन। प्रभुलाई धेरै धन्यवाद भएको होस्। आउने दिनहरूमा फेरि पनि हामी ननिटनमा हामी जानेछौँ अनि त्यहाँनिर हामी केही कुराहरू अझै विश्वासीहरूसँग गर्नेछौँ। हामी आउने दिनहरूमा अझै ननिटनको निम्ति निरन्तर प्रार्थना गरिरहनेछौँ, त्यहाँनिर हाम्रो नेपाली सङ्गति सुरु हुन सकोस् भनेर। र साथै आउने 13 तारिक डिसेम्बरमा हाम्रो ननिटनमा प्रि क्रिसमस सेलिब्रेसन गर्ने भनेर हाम्रो जुन प्रार्थना हामीले गएको हप्तामा पनि गरेका थियौँ, आउने दिनहरूमा हामीले त्यहाँनिर प्रि क्रिसमस सेलिब्रेसन गर्न सकौँ भनेर हामी हाम्रो व्यक्तिगत प्रार्थनामा अझै प्रार्थना गर्नेछौँ। र हामी सबैजना मिलेर एकसाथ जुटेर एकतामा रहेर हामी त्यहाँनिर प्री क्रिसमस सेलिब्रेसन गर्न सकौँ भनेर प्रभुलाई हामी प्रभुमा प्रार्थना गर्नेछौँ र त्यहाँको विश्वासीहरूलाई पनि प्रभुले तयारी बनाउनु भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ 13 डिसेम्बरको निम्ति। र साथै हामी क्रिसमसको निम्ति पनि तयारी गर्नेछौँ। क्रिसमस हामी यही ठाउँमा, यही भवनमा हामीले सेलिब्रेसन गर्नेछौँ। त्यसको निम्ति पनि हामी प्रार्थनासहित अहिलेदेखि नै तयारी हुनेछौँ, जुट्नेछौँ। हामीले पाउने जिम्मेवारीहरूलाई हामीले इमान्दारपूर्वक क्रिसमसको निम्ति पनि दिनेछौँ भन्ने आशा गर्दै हाम्रो क्रिसमसको सूचना यति रहेको छ भने हाम्रो माया दिदी फर्कँदै हुनुहुन्छ, उहाँको जर्नीको निम्ति हामी प्रार्थना गर्नेछौँ। जसरी जाँदा प्रभुले सुरक्षा दिनुभयो, त्यहाँ बस्दा सुरक्षा दिनुभयो, त्यसरी नै आउँदाखेरि पनि उहाँको यात्रामा, उहाँहरू दुवैजनाको यात्रामा प्रभुले आशिष दिनुभएको होस् र सुरक्षित साथ फेरि यस देशमा फर्कन सक्नुभएको होस् भनेर हामी माया दिदी र उहाँको हस्बेन्ड अनिल दाईको निम्ति प्रार्थना गर्नेछौँ। साथै हामीलाई सिमोन भाइले फोन मार्फत सूचना पठाउनु भएको छ। भाइको आज रुम सर्ने रहेछ अनि उहाँको निम्ति हामी प्रार्थना गर्नेछौँ। उहाँ रुम सर्दै हुनुहुन्छ, त्यसमा प्रभुले आशिष दिनुभएको होस्, गर्नुपर्ने कामहरूमा पनि प्रभुले सुरक्षा दिनुभएको होस् भनेर हामी भाइको निम्ति पनि प्रार्थना गर्नेछौँ। हाम्रो सूचना यति नै रहेको छ। केही छुटेका छन् भने हामी पछि बसेर छलफल गर्नेछौँ। हुन्छ, हामी सूचना र भेटीको निम्ति यो समय प्रार्थना गर्नेछौँ। आज लामो समयपछि हाम्रो भाउजू उपस्थित हुनुभएको छ। भाउजूलाई मैले प्रार्थनाको भाग दिएँ। भेटी र सूचनाको निम्ति प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ, आउनुहोस्, हामी सूचना भर्खरै सुनेको र भेटीको लागि प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान हुने परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै परमेश्वर पिता, तपाईँले हामीलाई यसरी एकै ठाउँमा भेला गराउनु भएको छ अनि यसरी सङ्गतिहरू गर्नलाई तपाईँले हामीलाई मौका सबैहरू जुटाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हामीले सानोभन्दा सानो भेटीहरू उठाएका छौँ प्रभु, यो भेटीद्वारा तपाईँको ठुलोभन्दा ठुलो राज्य विस्तारको कामहरू हुन सकेको होस् अनि हामी प्रत्येकको कामहरूमा आशिष दिनुहोस्। आउने दिनमा अझ धेरै बुटिक खोल्नलाई परमेश्वर पिता तपाईँले हामीलाई अवसरहरू दिनुहोस्। अनि हामीले भर्खरै सूचनाहरू सुनेका छौँ प्रभु, अनि जति पनि हाम्रो क्रिसमस, प्री क्रिसमस सेलिब्रेसनहरू छ त्यसमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। कसरी गर्नुपर्छ, के गर्नुपर्छ प्रभु, तपाईँ स्वयं भइकन हामीलाई सिकाउनुहोस्, चलाउनुहोस्, हामीलाई बाटोहरू मार्गहरू देखाउनुहोस् प्रभु। अनि जति पनि सिमोन भाइ रुमहरू सरिराख्नु भएको छ परमेश्वर पिता, आज सर्दै हुनुहुन्छ, उहाँको साथमा पनि हुनुहोस्। सबै कुराहरू प्रभु तपाईँले नै उहाँको जीवनमा तपाईँले नै सहायता गर्नुहोस्। अनि बाँकी सबै तपाईँको हातमा राख्दछौँ, सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना चढाउँछु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन। हुन्छ, धन्यवाद छ भाउजूलाई प्रार्थनामा अगुवाई गरिदिनु भएको निम्ति। यो समय हामी वचनको भागमा आएका छौँ। त्योभन्दा अगाडि हामी बाइबल पाठ गर्नेछौँ पुरानो र नयाँ करारबाट। कसैलाई बाइबल पाठको भाग दिनुभएको छ भने अगाडि आइकन बाइबल पाठ गरिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रभुको जनहरूमा जय मसीह। हुन्छ, मसँगै तपाईँहरू चाहिँ एक यूहन्ना 4को एक यूहन्ना पल्टाउन सक्नुहुनेछ। म 4को 7देखि 21सम्म पाठ गर्नेछु, तपाईँहरू सुन्न सक्नुहुनेछ। हुन्छ, मलाई आशा छ पाठ पढ्नु ल। हुन्छ, मलाई आशा छ तपाईँहरूले भेटाइसक्नु भएको छ। म यहाँ पाठ गर्नेछु। शीर्षकमा यस्तो लेखिएको छ, परमेश्वरको प्रेम र हाम्रो प्रेम भनेर यस्तो लेखिएको छ। प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो, ताकि पुत्रद्वारा हामी जिउन सकौँ।
प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। संसारलाई कसैले कहिल्यै देखेको छैन, माफ गर्नुहोला, परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। यदि हामीले एउटाले अर्कोलाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। उहाँले हामीलाई आफ्ना आत्माबाट दिनुभएको छ र यसै कारणले हामी यो जान्दछौँ कि हामी उहाँमा रहन्छौँ र उहाँ हामीमा रहनुहुन्छ। हामीले देखेका छौँ र गवाही दिन्छौँ कि पिताले आफ्ना पुत्रलाई संसारका मुक्तिदाता हुन पठाउनु भएको छ। जसले येशूलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ त्यसमा परमेश्वर बास गर्नुहुन्छ र त्यो चाहिँ परमेश्वरमा। यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर त्यसमा रहनुहुन्छ। न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध र दण्डसँग हुन्छ अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। हामी प्रेम गर्छौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। आमेन।
हुन्छ, सुमित्रालाई धेरै धन्यवाद छ वचन पढाइ र सुनाइमा प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, हामी वचनतर्फ जानुभन्दा अगाडि, हामी वचनमा जानुभन्दा अगाडि हाम्रो केही छोटो आशिषहरू ल्याउनु भएको छ। यो समय हामी उहाँहरूको आशिषहरूलाई सुन्नेछौँ। यो समय म हाम्रो भाउजू पबिना भाउजूलाई दिनेछु। उहाँले आफूले पाउनुभएको आशिष हाम्रो बिचमा सुनाउनुहुनेछ। अनि साथै भाउजू पछि सुमित्रालाई बाँकी भाग आशिषको भाग म दिनेछु।
हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरूलाई साथै परमेश्वरलाई पनि एकदम धेरै धन्यवाद भएको होस्। तपाईँहरूलाई लगायत परमेश्वरलाई पनि एकदम धेरै धन्यवाद भएको होस्। हामी सबैजनाले चाहिँ लामो समयदेखि प्रार्थना गर्दै थियौँ सन्डे चाहिँ बिदा मिलेको होस् भनेर। अनि काम स्टार्ट भएपछि चाहिँ मैले म्यानेजरलाई भन्दाखेरि चाहिँ म्यानेजरले चाहिँ अब 3 महिनापछि चाहिँ तिमीले चेन्ज गर्न मिल्छ सिफ्ट, त्योभन्दा अगाडि चाहिँ मिल्दैन भनेर भन्नुभएको थियो। अनि 3 महिना पुगिसकेपछि मैले म्यानेजरलाई फेरि कुरा राख्दाखेरि चाहिँ मैले एचआरसँग कुरा गर्नुपर्छ, म गर्छु भनेर भन्नुभएको थियो। अनि एभ्री टाइम सोद्धाखेरि चाहिँ मैले बिर्सेँ भनेर भन्नुहुन्थ्यो कहिले चाहिँ म्यानेजरले, अनि कहिलेकाहीँ चाहिँ फेरि मैले कुरा गर्नै पाएको छैन भनेर त्यसरी नै भइरहेको थियो। अनि त्यसपछि ल केही रेस्पोन्सै आएको थिएन मैले कति धेरैचोटि कुरा राख्दाखेरि पनि। अनि अस्ति यो हप्ता चाहिँ अनि म्यानेजरले मलाई आफैले बोलाउनु भयो। अनि त्यसपछि तिमीलाई सिफ्ट चेन्ज गर्न मन छ होइन भनेर सोधेर, अनि त्यसपछि हाम्रो मन्डे चाहिँ हेड काउन्ट चाहिँ बढी भएको भएर चाहिँ अनि ल वेनसडेदेखि स्याटरडेसम्म एउटा सिफ्ट छ, अनि अर्को चाहिँ थर्सडेदेखि सन्डेसम्म अर्को सिफ्ट छ, तिमी कुन चाहिँ सिफ्टमा जान चाहन्छौ त्यो चाहिँ तिमीले गर्न सक्छौ, अहिले इमिडिएटली यही हप्तादेखि नै हुन्छ भनेर भन्नुभयो। अनि साँच्चै नै यो चाहिँ एकदम ठुलो आशिष हो होइन। हामीले कति धेरै लामो समयदेखि प्रार्थना गरिरहेको थियो यो सन्डे चाहिँ बिदा मिलोस्, यो सङ्गति सेवा सङ्गतिमा चाहिँ आउन नपाएको एकदमै एकदमै लामो समय भएको थियो मेरो चाहिँ। अनि त्यसपछि धेरै धेरै धन्यवाद। यसरी एकैचोटि मतलब धेरै लामो समय भइसकेको थियो म्यानेजरलाई कुरा राखेको, अनि घरि के भनेर घरि के भनेर चाहिँ कुराहरू यत्तिकै भइरहेको थियो। अनि अहिले चाहिँ अस्ति भर्खरै फ्राइडे भनेर अनि ठ्याक्क आजदेखि नै मेरो चाहिँ सिफ्ट चेन्ज भएको छ। अब चाहिँ यो चाहिँ पर्मानेन्टली नै हो मेरो वेडनेसडे टु स्याटरडे। अब यसरी सन्डे चाहिँ मैले अब रेगुलर चर्च आउन पाउने भएँ। अनि यही नै हो मेरो आशिष। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह। हाम्रो चाहिँ फेरि एकदम लामो छ कि के अरे आशिषको कुरा पनि कसरी सुरु गर्ने कसरी एन्ड गर्ने यदि लामो है, अनि सकेसम्म चाहिँ अब छोटो नै भन्ने कोसिस गर्नेछु। अनि प्रायः जसो सबैजनालाई चाहिँ हाम्रो नेपाली साथीभाइ हामी सबैजनालाई नै थाहा छ यो हाम्रो अब आशिषको कुरा चाहिँ के हो भनेर चाहिँ होइन, अब कसरी सुरु भयो यो कुराहरू भनेर।